काभ्रेघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला।
आज कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीद्वारा देशको पछिल्लो अवस्थाप्रति चिन्तासँगै चेतावनी व्यक्त।
यसमा परिवर्तन भएन भने यही अवस्थामा चाहिँ मुलुक चाहिँ चल्छ जस्तो मलाई लाग्दैन।
मेयर बालेन शाहको राजनीतिक सक्रियता तीव्र, एक नेता भन्छन्।
मेयर साहब पनि रवि लामिछाने, कुलमानजी, चाहे हामी सबै जति आज कुराकानी भएको छ, दुई चार दिनभित्र सही जवाब कामबाट पाउनुहुन्छ।
अनि बंगलादेशको प्रधानमन्त्री बन्ने दौडमा रहेका तारिक रहमान 17 वर्षको निर्वासनपछि स्वदेश फिर्ता। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। बंगलादेशको सबैभन्दा ठूलो राजनीतिक समूह बंगलादेश नेसनलिस्ट पार्टीका एकजना वरिष्ठ नेता तारिक रहमान 17 वर्षको निर्वासनपछि देश फर्किएका छन्। ढाकामा उत्रिएपछि उनले सबै धर्मका मानिसहरूलाई एकताबद्ध गर्ने र उनीहरूको सुरक्षा सुनिश्चित गर्ने बाचा गरेका छन्। जसअघि ढाकाका सडकमा लाखौं मानिसहरूले उनलाई स्वागत गरेका थिए, जसमध्येका उनका एक समर्थक भन्छन्,
দীর্ঘ 17 বছর পর ওনাকে দেখার
उनलाई 17 लामा वर्षपछि प्रत्यक्ष देख्दाको हर्ष शब्दमा बयान गर्न असम्भव छ, तारिक रहमानका एक समर्थकको भनाई। मानिसहरूको विशाल भिडलाई सम्बोधन गर्दै रहमानले सबै जातीय र धार्मिक समूहका नागरिकहरूलाई धर्मनिरपेक्ष र समावेशी राष्ट्र निर्माणमा सामेल हुन आह्वान गरेका छन्। पूर्व प्रधानमन्त्री बेगम खालिदा जियाका छोरा र सो दलका कार्यवाहक अध्यक्ष उनलाई आउँदो फेब्रुअरीमा हुने चुनावमा प्रधानमन्त्री बन्ने प्रमुख दावेदारका रूपमा हेरिएको छ। उनी सन् 2008 देखि लन्डनमा बस्दै आएका थिए। टर्कीका अधिकारीहरूले क्रिसमस र नयाँ वर्षका उत्सवमा आक्रमणको योजना बनाएको भनिएका इस्लामिक स्टेट समूहका 100 भन्दा बढी संदिग्ध व्यक्तिहरूलाई पक्राउ गरेका छन्। इस्तानबुल स्थित मुख्य अभियोजनकर्ताको कार्यालयले खास गरी गैर मुस्लिम लक्षित गर्ने गरी योजनाबद्ध आक्रमण गर्न लागेको जानकारी प्रहरीले प्राप्त गरेको बताएको छ। सो कार्यालयका अनुसार प्रहरीले इस्तानबुलका 120 भन्दा धेरै ठाउँमा छापा मारेपछि 115 जना संदिग्धहरूलाई पक्राउ गरेको थियो। सोमालियाको राजधानी मोगादिसुका बासिन्दाहरूले आज नगर चुनावमा मतदान गर्दैछन्, जुन 50 वर्षभन्दा धेरै समयपछि भएको उक्त देशको पहिलो प्रत्यक्ष चुनाव हो। लडाकु समूह अल शबाबको आक्रमणको डरका बीच कडा सुरक्षासहित मतदान भइरहेको छ। अर्को वर्ष हुने राष्ट्रिय चुनावको परीक्षणका रूपमा यस मतदानलाई हेरिएको छ। सोमालियाको वर्तमान प्रणाली अनुसार निश्चित समूहका प्रतिनिधिहरूले सांसदहरू निर्वाचित गर्ने गर्छन्। भारतीय प्रहरीले पूर्वी राज्य ओडिसामा छापा मार्ने क्रममा एक वरिष्ठ माओवादी विद्रोही कमान्डर र अन्य 3 जना लडाकुहरू मारिएको जनाएको छ। सुरक्षा बलले उनीहरू बसेको स्थानका बारेमा सूचना पाएपछि कारवाही गरेको थियो। जस क्रममा भएको गोली हानाहानमा विद्रोही नेता गणेश उइके र उनका साथीहरू मारिएको बताइएको छ। भारतीय सुरक्षा बलहरूको वर्षौंदेखि ती विद्रोहीहरूसँग लडाईँ चल्दै आएको छ। भारतीय माओवादीहरू भूमिहीन, गरिब र सीमान्तकृत समुदायको अधिकारका लागि लडिरहेको बताउँछन्। गत 2 वर्षमा 500 भन्दा धेरै विद्रोहीहरू मारिएका सुरक्षा कारवाहीको श्रृङ्खलापछि उक्त विद्रोह निकै कमजोर भएको छ। र दक्षिण ताजिकिस्तानबाट प्राप्त खबरहरूमा सीमा रक्षकहरूले छिमेकी अफगानिस्तानबाट आफ्नो देश प्रवेश गरेका 3 जना सशस्त्र व्यक्तिहरूलाई आतंकवादी भन्दै हत्या गरेका छन्। गोली हानाहानमा 2 जना सुरक्षाकर्मी समेत मारिएका छन्। अधिकारीहरूले भनेका छन्, घुसपैठकर्ताहरूले देशको सीमा चौकीमा आक्रमण गर्ने योजना बनाएका थिए। ताजिकिस्तान र अफगानिस्तान दुवैले एकअर्कालाई सशस्त्र समूहहरूलाई आश्रय दिएको आरोप लगाउने गर्छन्।
यति बेला यहाँहरूले सुनिरहनु भएको छ आरआर अनलाइन टेलिभिजनमा बिबिसीको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका समाचारहरू।
स्वागत छ। प्रधानमन्त्री सुशीला कार्कीले देशको अवस्था निकै चिन्ताजनक रहेको बताउँदै उनकै शब्दमा शैली परिवर्तन नभए यही अवस्थामा मुलुक नचल्ने चेतावनी दिएकी छन्। उनले हिंसा र अन्यलमा फँसेको छिमेकी देशको अवस्थासँग तुलना गर्दै भनिन्, हाम्रो देश बंगलादेश नबनोस् भन्ने हामी चाहन्छौँ। केही दिनअघि सर्वपक्षीय भनिएको छलफलका क्रममा पनि उनले संक्षिप्तमा बंगलादेशको प्रसङ्ग उल्लेख गरेकी थिइन्। प्रस्तुत छ एक रिपोर्ट।
काठमाडौँमा आयोजित एउटा कार्यक्रममा प्रधानमन्त्री कार्कीको लिखित भाषण थियो, तर मनको कुरा बोलिहाल्ने स्वभावकी उनले लिखित सीमाभित्र के बस्नु भन्दै खुलेर कुरा राखिन्। जस क्रममा विद्यार्थी आन्दोलनपछि सत्तापलट भएको बंगलादेशमा फेरि असन्तुष्टि चुलिएको अवस्था नेपालमा नआओस् भन्ने आफ्नो अपेक्षा सुनाइन्।
हामी चाहिँ के सुरमा छौँ भने मुलुक बङ्गलादेश नहोस् भन्नेमा छौँ। बङ्गलादेश चाहिँ मुलुक नहोस्, किनभने नेपालीहरूले जीवनभरि दुःखै पाएका छन्, अति दुःख पाएका छन्। परिवर्तनका लागि नभेटेरै होला, सबै विदेशिएका छन्। त यो परिस्थितिमा फेरि पनि यहाँ यस्तै किसिमको चाहिँ माराकाट भयो भनेदेखि त फेरि त के होला? त्यस कारण चाहिँ त्यो बङ्गलादेश चाहिँ नबनोस् भन्ने मलाई लागेको।
बाह्रखरी समाचार संस्थाको साहित्य सम्बन्धी कार्यक्रममा बोल्ने क्रममा उनले राजनीतिक पार्टी र जेनजी दुवै पक्षबाट आफ्नो सरकारले गाली खानु परेको दुखेसो हाँसी हाँसी पोखिन्। कहिलेकाहीँ त सरकार छाडिदिउँ जस्तो लाग्ने गरेको अनुभूति पनि उनले सुनाइन्। तर जिम्मेवारीबाट पङ्छिएको सन्देश जाने ठानेर देशलाई निकास दिन सरकारले निकै मेहनत गरिरहेको उनको भनाइ थियो। उनले सँगालेको अनुभव सुनाउँदाको संकेत भने गम्भीर थियो।
तिमी बस्दा चाहिँ त्यस्तो भयो, अरू बस्दा चाहिँ थिएन भन्ला, अब त्यो होइन। मैले शैली राम्रो देखेको चाहिँ छैन। जे शैलीमा देश चल्नु पर्थ्यो त्यो शैली चाहिँ मैले राम्रो अहिले देखेको छैन। यसमा परिवर्तन भएन भने यही अवस्थामा चाहिँ मुलुक चाहिँ चल्छ जस्तो मलाई लाग्दैन।
जेनजी आन्दोलनको जगमा उनको नेतृत्वमा बनेको सरकारलाई निर्वाचन गराउने जिम्मेवारी छ, तर असंवैधानिक सरकार भन्दै संसद पुनर्स्थापनाको लागि अदालत समेत पुगेका दलहरूले निर्वाचनको वातावरण नबनाएको आरोप सरकारमाथि लगाइरहेका छन्। अर्को विषय, जेनजी आन्दोलनपछि देखा परेका नयाँ पार्टी र समूहहरूबीच एकता प्रयास चलिरहँदा आज काठमाडौँ महानगरका मेयर बालेन शाहको राजनीतिक सक्रियताले खुबै चर्चा र चासो पाइरहेको छ। उनीसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, मन्त्री कुलमान घिसिङ र जेनजीका विभिन्न समूहहरूका साथै अन्य राजनीतिक व्यक्तिहरू पनि छलफलमा जुटेको देखिन्छ। मेयर शाहसँग भेटेपछि पूर्व सांसद अमरेश कुमार सिंह।
मेयर साहेब पनि, रवि लामिछानेजी अथवा कुलमानजी, चाहे हामी सबै जति आज कुराकानी भएछ सकारात्मक दिशामा भएछ। दुई चार दिनभित्र तपाईँले यसको सही जवाब कामबाट पाउनुहुन्छ, एक्सनबाट पाउनुहुन्छ र हामी परिवर्तनलाई स्थापित गर्छु। जनताको सुशासनको चाहनालाई र युवा जेनजीहरूको चाहनालाई हामी आत्मसात गरेर देशमा अगाडि बढ्छौँ।
मेयर बालेन शाहले जेनजीका विभिन्न समूहहरूसँगको संयुक्त छलफलमा उनीहरूलाई एकजुट हुन आग्रह गरेको बताइएको छ। काङ्ग्रेसका पूर्व सांसद सुनिल शर्माले आफूसँगको भेटमा मेयर बालेन शाहको भनाई उद्धृत गर्दै भने,
उहाँले मलाई भन्दाखेरि चाहिँ उहाँहरू सबै जस्तो अब रविजी, हर्क साम्पाङजीहरू, कुलमानजी, म सबैलाई मिलाएर नयाँ शक्तिको निर्माण गर्छु, त्यसरी हामी जान्छौँ। फरक पार्टीमा बसे पनि तपाईँहरूले हामीलाई फरक ठाउँबाट पनि त तपाईँ हामी एक अर्काका सहयोगी हुन सक्छौँ भन्ने कुरा हाम्रो भयो।
मन्त्री कुलमान घिसिङले पनि उनको योजनामा बनेको ठानिने उज्यालो नेपाल पार्टीको कार्यालय उद्घाटन कार्यक्रममा जारी एकता प्रयासतर्फ संकेत गर्दै भने,
फागुन 21 को चुनावलाई चुनावको रूपमा मात्रै होइन, नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दु पनि हुनुपर्छ।
उनले निर्वाचनबाट परिवर्तन गर्न नसकिए देशको निम्ति दुर्भाग्य हुने धारणा पनि व्यक्त गरेका थिए। मेयर शाह, रवि लामिछाने र मन्त्री घिसिङबीच संयुक्त र अन्य पक्षहरूसहित चरणबद्ध छलफलहरू गर्ने योजना रहेको नेताहरूले बताएका छन्। जेनजी आन्दोलनका बेला गृहमन्त्री रहेका नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले जाँचबुझ आयोग समक्ष बयान दिन जाने बताएका छन्। आयोगले बयानको निम्ति पत्र पठाउनु अघि र पठाइसकेपछि पनि उनले बयान दिन जाने कि नजाने भन्ने बारे खुलाएका थिएनन्। त्यसमाथि पार्टी सभापति शेरबहादुर देउवाले उनलाई बयान दिन नजान भनेको समाचारहरू प्रकाशमा आएका थिए। तर आज नेता लेखकले भने,
आयोगले मलाई घटनाका बारेमा जानकारी लिन बोलाएको छ र मैले आयोगमा जाने निर्णय गरेको छु। उहाँहरूले भोलिलाई भनेर बोलाउनु भएको रहेछ। मैले सोमबार आउँछु भनेको छु। 14 गते सोमबार म जान्छु।
प्रहरीको गोली लागेर विद्यार्थी तथा युवाहरू मारिएपछि भदौ 23 गते राति लेखकले राजीनामा दिएका थिए। 24 गते कर्फ्यूको अवज्ञा गर्दै आगजनी र तोडफोडका घटना चर्किँदै गएपछि राजीनामा दिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली सेनाले हेलिकप्टरबाट उद्धार गरेर सुरक्षित स्थानमा लगेको थियो। नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीले आयोगको निष्पक्षतामाथि प्रश्न उठाउँदै बयान दिन नजाने अडान व्यक्त गर्दै आएका छन्।
एउटा विषय नेपाल बाहिरको। बंगलादेशको आगामी प्रधानमन्त्री बन्ने दौडमा रहेका तारिक रहमान आउँदो फेब्रुअरीमा हुने ऐतिहासिक चुनाव अघि 17 वर्षको निर्वासन तोड्दै स्वदेश फर्किएका छन्। 60 वर्षीय रहमान प्रभावशाली जिया परिवारका अग्रणी अनुहार र पूर्व प्रधानमन्त्री खालिदा जियाका छोरा हुन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछन् प्रदीप बस्याल।
रहमानले नेतृत्व गरेको बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीले सन् 2026मा बंगलादेशमा चुनाव हुँदा सत्तामा फर्कने लक्ष्य राखेको छ। सन् 2008देखि लन्डनमा बस्दै आएका रहमान यदि बीएनपी सबैभन्दा ठूलो दलको रूपमा देखा परेमा देशको नयाँ नेता बन्ने अपेक्षा गरिएको छ। गत वर्ष प्रधानमन्त्री शेख हसिनालाई पदच्युत गरिएपछि रहमानको पुनरागमन भएको हो। हसिनाको अवामी लीग पार्टी सत्तामा हुँदा उनी विभिन्न आपराधिक अनुसन्धानको विषय बनेका थिए, तर उनको शासन पतन भएपछि रहमानलाई ती सबै आरोपबाट मुक्त गरिएको छ। हसिना भारतमा निर्वासनमा छिन् र उनको पार्टीलाई चुनावमा भाग लिन अनुमति दिइने सम्भावना कम छ। गत वर्षको सरकार विरोधी प्रदर्शन दबाउनमा हसिनाको भूमिकाका लागि उनलाई गत महिना मृत्युदण्डको सजाय सुनाइएको थियो।
अब अन्तिम विषय। यस वर्षको असार अन्तिम साताको बाढी पहिरोका कारण रसुवा स्थित नेपाल चीन बीचको मुख्य नाका ठप्प हुँदा तातोपानी नाका समेत भरपर्दो हुन नसकेको गुनासो व्यवसायीहरूले गर्दै आएका छन्, जसले गर्दा साना तथा मझौला व्यापारीहरू विस्थापित हुने चिन्ता बढेको व्यवसायी सम्बद्ध संगठनहरूको भनाइ छ। नेपाल हिमालय सीमापार वाणिज्य संघका अध्यक्ष रामहरि कार्की भन्छन्,
कहिले 5-7 वटा, कहिले 3टा, एकदमै बढी छोड्यो भने 14-15 वटा। अलिकति सामान चाहिँ अब त्यति बेर भाडा महँगो पऱ्यो नि, कोरला पनिबाट पनि ल्याए अलिअलि, कोरला पनि चिसोको कारणले गर्दा बन्दै हो। हामीसित नाका भनेको एउटा तातो पानी हो, तातो पानीमा पनि खोइ अब गाडी छोडिदिँदैन। अब रसुवा त बन्दै छ, अब उनीहरूको चाहिने भए अब कस्ता कस्ता 10 दिन 15 दिनमा बनाउँछ एउटा बेली बनाउनलाई। अब हामीले चाहिँ बारम्बार ताकेता गरे गरेको छौँ। अब त्यो माथि 200 भन्दा बढी नेपाली कन्टेनरै अड्केर बसिया छ।
5.5 महिना त अहिलेसम्म भइसक्यो होइन, अब अझै खुल्ने सुनिश्चितता देखिन्न। यो रसुवा बन्द हुँदाखेरि चाहिँ यो चीनतर्फको व्यापार चाहिँ कस्तो के के समस्या पर्यो? 6 महिनामा कस्तो कस्तो सकस बेहोर्नु भयो?
तिजको सामानहरू पनि अहिले केरुङतिरै अड्किया अवस्था छ भनेपछि अब त्यो सामान कस्तो छ हेर्न जाने अवस्था नै छैन। भोलि कस्तो भएर आउँछ, व्यवसायीले कति घाटा बेहोर्नु पर्छ त्यो त पछिको पाटो हो नि त, अहिले हेर्न पाएको छैन। सामान गोदाममा राखेको छ, कोही गाडीमै छ, गाडीमा भएको सामानहरू कति अब बिग्रियो होला नि, अब त्यो त एक्ज्याक्ट त अहिले थाहा हुँदैन, सामान आइसकेपछि मात्रै थाहा हुन्छ। अब यो म्यालाम साइडमा पनि अब त्यत्रो गाडीहरू अड्किया छ। यो चाहिँ अहिले चाहिँ भाग्योदय चिट्ठा जस्तो भएछ। आएको मान्छे खुसी हुने, नआउने मान्छे अब रुवाबासी हुने, त्यस्तो स्थिति चाहिँ छ अहिले।
जसो अब 2/3 जति व्यापार नै त्यही रसुवा नाका मार्फत हुने भनिन्थ्यो जुन चीनतर्फ, अब त्यो मुख्य नाका यसरी बन्द हुँदाखेरि आर्थिक भार चाहिँ कति जति पर्यो जस्तो देखिन्छ यो 5-6 महिनामा?
हजुर, राज्यलाई नै अरबौँको अब राजस्व गुम्यो भनौँ। अब तातो पानीको पनि हालत त्यही छ। रसुवाको यसपालि अब 40 अरबको हाराहारीमा थियो क्यार राजस्व उठाउने, अब त्यो ठप्पै छ। अब व्यवसायीहरूको मर्का त सामानै देख्न पाएको छैन, अब ल्याएको सामान त्यहीँ छ, सामान आइपुगेको छैन, व्यवसायीहरू त त्यसै चिन्तित हुने भइगए। व्यवहार यति नै भयो भन्ने चाहिँ अब अहिले हामीले त्यो डाटा निकालेको छैन।
कलकत्तातिरैबाट पुरानै बाटोबाट जुन अब आउने विकल्पहरू कतिको सोचिया छ?
त्यो त पछि हाल्नेहरूले अलिअलि माल चाहिँ कलकत्ताबाट नै हालेको छ। कलकत्ताबाट पनि पहिला चाहिँ 30-35 दिनमा आइपुग्थ्यो, अहिले 55देखि 60 दिन जति लाग्ने अवस्था छ। जाडोको माल अहिले यहाँ तातोपानीबाट खासाबाट त 15-20 दिनमा काठमाडौँ आइपुग्थ्यो सहज बाटो हुँदाखेरि। कलकत्ताबाट हाल्नलाई अब एउटा कन्टेनरै भर्न पर्ने हुन्छ, सानो सानो व्यवसायीहरूले त कन्टेनर भरेर ल्याउन सक्ने अवस्था हुँदैन। त्यो हिसाबले चाहिँ यताबाट छिटो हुन्छ भनेर यता हाल्ने हो, अब यता पनि सबै अड्केर बसिरहेको छ।
अब यो केही गरी अब छिटै खुल्यो भने चाहिँ यतापट्टिको बाटोको अवस्था फेरि कस्तो छ नेपालतर्फको?
4-5 किलोमिटर बाटो चाहिँ एकदमै खतमै छ अरे। अब वान वे बल्ल बल्ल एउटा कन्टेनरहरू बल्ल बल्ल आउँछ भन्ने छ। उता केही गरी पुल उनीहरूले बनाइसके भनेदेखि हाम्रो बाटो चाहिँ तयार गर्नु पर्यो भनेर हामी भन्न गएको थियौँ। यो पनि चाइनिजहरूले नै बाटो बनाइदिने, अब पुल उनीहरूले कहिले सिध्याउने, त्यो बाटो कहिले बन्ने, यो केही त ठेगान छैन।
यस्तै अवस्था धेरै दोहोरिरह्यो भने चाहिँ व्यापारीहरू जुन अहिले तपाईँले भन्नुभयो नि पलायन हुने कुरा एउटा भयो, अर्को फेरि सामान महँगिने अवस्था पनि आउन सक्ने जोखिम रहन्छ कि यो उता समुद्री मार्गबाट ल्याउँदाखेरि?
कस्टिङ त अलिकति हाई नै भइहाल्छ होइन, 5-10% तलमाथि महँगेला। यो मझौला र साना व्यवसाय चाहिँ पलायन हुने स्थिति नै आयो कि अहिले। थोरै थोरै अब 10-20 पोका अब गार्मेन्टहरू भनौँ, अब इलेक्ट्रिक सामानहरू जसले हालेर ल्याउने, बेच्ने, फेरि पैसा पठाउने, फेरि ल्याउने, छिटो टर्न ओभर गर्नेहरूलाई चाहिँ धेरै मर्का छ।
उनी थिए नेपाल हिमालय सीमापार वाणिज्य संघका अध्यक्ष रामहरि कार्की, प्रदीप बस्यालसँग कुरा गर्दै।